देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
संसदमा विपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री माननीय श्री केपी शर्मा ओली, माननीय उद्योग मन्त्री रविन्द्रराज जोशी, उपस्थित महिला तथा सज्जनवृन्द, नेपाल जग्गा तथा आवास विकास सङ्घले आयोजना गरेको यस मेलाको सफलताको शुभकामना व्यक्त गर्दै आयोजकलाई धन्यवाद दिन चाहन्छु। नेपालको संविधानमा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने प्रावधान रहेको सन्दर्भमा यसको कार्यान्वयनमा ठोस पहल लिनु आवश्यक छ। योजनाबद्ध, व्यवस्थित, सफा, हरित, वातावरण मैत्री पूर्वाधार तथा सुविधायुक्त सुन्दर आवास, बस्ती र सहर विकास गर्न अग्रसर हुनु राज्यको दायित्व हुन आउँछ। अति विपन्न तथा सीमान्तकृत वर्गको लागि अगाडि सारिएको आवास कार्यक्रमलाई अझ प्रभावकारी र विस्तारित तुल्याउँदै मर्यादित जीवन जिउन पाउने नागरिकको हकलाई सुरक्षित राख्न सम्बद्ध पक्ष दृढतापूर्वक अघि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। मुलुकमा प्रचलित नीति, कानुन एवं भवन निर्माण संहिताको पूर्ण कार्यान्वयन र परिपालनाको दायराभित्र रहेर जग्गा तथा आवास विकास गर्न सदा सबै चनाखो र प्रतिबद्ध रहनुपर्दछ। देशमा घरबार विहीन मानिसहरूको संख्या बढ्दै गएको र जनताको क्रय शक्ति घट्दै गएको वर्तमान अवस्थामा सरकारी तथा गैर सरकारी क्षेत्र दुवैले किफायती तवरले सुरक्षित एवं भूकम्प प्रतिरोधी बस्ती विकास र घर निर्माण गर्न सकेमा जनताको आवासको अधिकार स्थापित हुन सक्छ भन्ने मैले अपेक्षा लिएको छु। निर्माण कार्य अघि बढाउँदा स्थानीय कच्चा पदार्थको उच्चतम उपयोग, नवीकरणीय ऊर्जाको प्रयोग र हाम्रो मौलिक शैली र वास्तुकलाको जगेर्नालाई अझ बढी ध्यान दिनु पर्दछ। नेपाल सरकारले दिगो, व्यवस्थित तथा वातावरण मैत्री सहरी विकासलाई लक्षित गरी स्मार्ट सिटी, मेगा सिटी तथा सेटेलाइट सिटी निर्माण गर्दै जाने नीति अङ्गीकार गरेको परिप्रेक्ष्यमा सरकार र निजी क्षेत्रबीचको सहकार्य एवं समन्वयमा यस प्रकारको मेला आयोजना गर्नु सकारात्मक कदम हो। यस्तो कार्यबाट सरकार र निजी इन्जिनियर र तालिम प्राप्त प्राविधिज्ञको सल्लाह बमोजिम मानिसको जीवनचक्र अनुकूलका सार्वजनिक र निजी संरचनाहरू निर्माण गर्नुपर्ने खाँचो क्रमशः महसुस हुँदै आएको छ। देशको सामाजिक आर्थिक समृद्धिका निमित्त भवन सम्बन्धी पूर्वाधारको निर्माण सार्वजनिक र निजी समन्वयमा सञ्चालन हुन सके राम्रो हुनेछ। नेपाल भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिम क्षेत्रमा रहेकाले यहाँको निर्माण कार्य अघि बढाउँदा यी तत्त्व र देशको विविध प्रकारको भूगोल, मौसम र हावापानीलाई दृष्टिगत गरी गर्नुपर्दछ। मानव सभ्यता र विकासलाई समृद्ध बनाउन अन्य क्षेत्रमा अपनाइएको सार्वजनिक निजी साझेदारीको अवधारणा भौतिक निर्माण क्षेत्रमा तदारुकताका साथ अगाडि बढाउनु पर्दछ। 2072 सालको विनाशकारी भूकम्पले सार्वजनिक तथा निजी भवन तथा घरमा क्षति पुर्याएको सबैलाई अवगत छ नै। यस्तो अवस्थामा पुनर्निर्माण कार्यलाई तदारुकताका साथ सम्पन्न गर्नुपर्ने दायित्वतर्फ सम्बद्ध पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। विगतको अनुभवबाट गहिरो शिक्षा लिँदै आवास एवं अपार्टमेन्टहरूको निर्माण गर्दा माटोको वैज्ञानिक परीक्षण, गुणस्तरयुक्त सामग्रीहरूको प्रयोग र दक्ष इन्जिनियर एवं प्राविधिकको निर्देशन एवं सुपरिवेक्षणमा प्रचलित कानुनले तोकेको मापदण्डलाई अनिवार्य रूपमा अनुसरण गर्नुपर्ने आवश्यकता देखिएको छ। यस प्रकारका मेलाबाट सुरक्षित निर्माणका लागि सुनिश्चितता प्रदान गर्नमा सहयोग पुग्न गई भूकम्प पछिको पुनर्निर्माणको कार्यलाई अझ सशक्त एवं सबल रूपमा अगाडि बढाउनुका साथै भूकम्प प्रतिरोधी निर्माणको माध्यमबाट व्यवस्थित एवं वातावरण मैत्री सहरी विकासमा सहयोग पुग्न जानेछ भन्ने मैले विश्वास लिएको छु। घर जग्गा व्यवसायको कुरा गर्दा अझ बढी पारदर्शिताका साथ विश्वास आर्जन गर्न सम्बद्ध पक्षले ध्यान दिनुपर्ने खाँचो रहेको महसुस गरेको छु। घर जग्गा व्यवसायमा देखिएको समस्या, उपभोक्ताहरूको गुनासो, क्रेता विक्रेता बीचको अविश्वास र देखा परेका विकृतिलाई समयमा नै सुधारी सकारात्मक परिवर्तन ल्याउन सके यो व्यवसाय अझ सहज ढङ्गले अघि बढ्ने र यसले सबैको क्रियाशील सहयोग पाउने आशा गर्न सकिन्छ। यसबाट अन्य व्यवसायलाई समेत प्रत्यक्ष तथा अप्रत्यक्ष फाइदा पुग्न जाने हुन्छ। घर जग्गा विकास गर्ने क्रममा यसका लागि आवश्यक पर्ने श्रम शक्तिको उपयोगबाट केही हदसम्म मुलुकमा बढ्दो बेरोजगारीको समस्या समाधानमा सहयोग पुग्न जाने हुन्छ भने घर निर्माणका लागि आवश्यक पर्ने निर्माण सामग्रीहरू खरिद गर्नु पर्ने हुँदा सोबाट निर्माण सम्बन्धी उद्योगहरूको प्रवर्धन भई देशको औद्योगिक विकासमा समेत टेवा पुग्न जान्छ। यसबाट देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्न जाने मैले ठानेको छु। यो मेलाबाट घर जग्गा व्यवसायी र उपभोक्ता बीच प्रत्यक्ष रूपमा भेटघाट भई घर जग्गा खरिद बिक्रीका साथै त्यसमा प्रयोग हुने प्रविधि एवं निर्माण सामग्रीका सम्बन्धमा एकै ठाउँबाट विस्तृत जानकारी प्राप्त हुने हुँदा घर जग्गा व्यवसायी र उपभोक्ता दुवै पक्ष लाभान्वित भई मूल्य प्रतिस्पर्धा मार्फत उचित मूल्यमा घर जग्गाको खरिद बिक्री हुने सहज वातावरण निर्माणमा सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्तमा पुनः यस कार्यक्रमका आयोजक नेपाल जग्गा तथा आवास विकास सङ्घ, सहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरण, औद्योगिक क्षेत्र, विभिन्न पेसा तथा व्यवसायसँग आबद्ध प्रबुद्ध वर्ग लगायत सरोकारवाला सबैलाई धन्यवाद दिँदै मेलाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।